2063 माघ 5 गते सिराहाको लहानमा विद्यार्थी नेता रमेश महतोको तत्कालीन माओवादीले चलाएको गोली लागेर मृत्यु भयो। त्यसपछि मधेसमा आगो बल्यो, कैयौंले ज्यान गुमाए। आजको भिडियोमा मधेस आन्दोलनको बारेमा पूरा चर्चा गर्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। अन्तरिम सरकारले अन्तरिम संविधान निर्माण गर्ने क्रममा चित्त नबुझ्दा नेपाल सद्भावना पार्टीले त्यसको विरुद्धमा 2063 साल पुस 6 गते मधेस बन्दको घोषणा गर्यो। बन्द सफल भए पनि बन्दकर्ता र बन्द विरोधी बीच नेपालगञ्जमा झडप भयो। सो झडपमा थुप्रै जनधनको क्षति भएको थियो। त्यसबेला वाणिज्य तथा आपूर्ति मन्त्री थिए हृदयेश त्रिपाठी। नेपालगञ्जमा आन्दोलन चर्कियो, तर सरकार छाडेर त्यसको नेतृत्व सद्भावना पार्टीले लिन उचित ठानेन। आन्दोलनको समर्थन गर्ने वा विरोध गर्ने मुद्दामा पार्टीभित्र दुई गुट देखिए। मधेस आन्दोलनको सुरुवात भइसकेको थियो, तर सद्भावना पार्टीले सत्ताको लोभमा त्यसलाई अनर लिन मानेन। नेपालगञ्ज घटना भए लगत्तै उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपाल त्यति बेला पार्टीको रूपमा दर्ता भएको थिएन। नेपालगञ्जमा एक भव्य कार्यक्रमको आयोजना गरी मधेसी जनताको पक्षमा वकालत गरेको थियो। फोरम नेपालले नेपालगञ्ज घटनामा लागेको आगोमा घिउ थप्ने काम गर्यो। सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र र राष्ट्रिय पहिचान बिना नै नेपालको अन्तरिम संविधान घोषणा हुने षड्यन्त्रलाई बुझेर नै फोरम नेपाल आन्दोलनको तयारीमा जुट्यो। 2063 साल माघ 1 गते अन्तरिम संविधान घोषणा भयो, तर त्यसमा सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, आत्मनिर्णयको अधिकार र स्वशासन एवं प्रादेशिक स्वायत्तताको कुरा समावेश थिएन। उक्त संविधान घोषणा भएको भोलिपल्टै अर्थात् माघ 2 गते फोरम नेपालको नेतृत्वमा माइतीघर मण्डलामा गएर अन्तरिम संविधान जलाउने काम भयो। अन्तरिम संविधान जलाएपछि उपेन्द्र यादव लगायत 28 जनालाई प्रहरीले गिरफ्तार गर्यो। अन्तरिम संविधान जलाएको कसुरमा मुलुकी ऐन अदालती बन्दोबस्त 121 अनुसार थुनुवा पुर्जी दिइयो। मधेसी भएका कारणले त्यहाँ पनि उनीहरूमाथि दमन भयो। सरकारद्वारा उनीहरूमाथि सार्वजनिक मुद्दा चलाउने तयारी हुन थाल्यो। अध्यक्ष यादवलाई प्रहरीले गिरफ्तार गरेको भन्दै फोरम नेपालले मधेसका जिल्लाहरूमा आन्दोलनका कार्यक्रमहरू तय गर्यो। अध्यक्ष यादव लगायत अन्य नेताहरूको रिहाईको माग गर्दै फोरम नेपालले माघ 3 गतेदेखि 5 गतेसम्म मधेस बन्दको आह्वान गरेको थियो। यता राजधानीमा संविधान जलाउँदा गिरफ्तार भएकाहरूलाई रिहा गर्न विभिन्न सङ्घ संस्थाहरूले जोरदार रूपमा माग गर्न थाले। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई ज्ञापनपत्र बुझाइए पनि कुनै सुनवाई भएन। मधेस पुरै ठप्प भयो। माघ 5 गते फोरमका कार्यकर्ताले माओवादी चढेको गाडीलाई लहानमा रोक्दा प्रदर्शनकारीमाथि गोली चलाउँदा फोरम नेपाल विद्यार्थी फ्रन्टका कार्यकर्ता रमेश महतोलाई गोली लाग्यो र उनको मृत्यु भयो। महतो हत्याको विरोधमा जनतामा झन आक्रोश उत्पन्न भयो। माओवादी चढेको गाडी तोडफोड गर्नुका साथै आगजनी समेत भयो। हेर्दा हेर्दै पुरै मधेसमा आगो बल्न थाल्यो। महतोको हत्या विरोधमा राजधानीमा पनि शोकसभाहरू भएको थियो। काठमाडौँ लगायत मधेसमा निस्केका र्यालीमाथि प्रहरीको दमन बढ्दै गयो। त्यो दमनका कारण आन्दोलन चर्कँदै गयो। आन्दोलन चर्किँदै गएपछि माघ 9 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले फोरम नेपाललाई वार्ताका लागि आह्वान गरे, तर फोरम नेपालले वार्तामा बस्न अस्वीकार गर्यो। कारण गृहमन्त्री सिटौलाले राजीनामा नदिएसम्म वार्तामा नबस्ने अडानले आन्दोलन झन सशक्त बन्यो। प्रहरी दमन पनि बढ्दै गयो। सिराहामा सुरुकै दिन कर्फ्यू लगाइयो भने अन्य जिल्लामा पनि बिस्तारै कर्फ्यू लाग्न थाल्यो। माघ 14 गते नेकपा माओवादी सहित 7 दलले एक कार्यक्रम गरी मधेस आन्दोलन प्रतिगमनको हातमा गइरहेको आरोप लगाउँदै मधेसको समस्यालाई लिएर आन्दोलन गर्ने चेतावनी दिए। साथै मधेसी सांसदहरूले संविधान संशोधनको माग राख्दै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सोही दिन ज्ञापनपत्र पनि बुझाए। त्यति बेलासम्म दर्जनौं मधेसी युवाहरू प्रहरी गोलीको शिकार भइसकेका थिए। त्यसबेला तत्कालीन नेपाल सद्भावना पार्टीका नेता हृदयेश त्रिपाठी र काङ्ग्रेस तत्कालीन नेता महन्त ठाकुर तत्कालीन सरकारका सहभागी नै थिए। त्यतिबेला सरकारमा सहभागी भएका महन्त ठाकुरले मधेस आन्दोलनलाई पानीको फोका भनेर टिप्पणी गरेका थिए।
चारैतिरबाट यी दुई नेताको विरोध हुन थालेपछि माघ 15 गते त्रिपाठीले मन्त्री पदबाट राजीनामा दिएका थिए। मधेस आन्दोलनले चर्को रूप लिएपछि माघ 16 गते भारतले पनि आफ्नो सीमा सुरक्षालाई कडा पार्ने निर्देशन दियो। माघ 17 गते तत्कालीन प्रधानमन्त्री कोइरालाले देशवासीको नाममा सम्बोधन गर्न बाध्य भए। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र थपिने, नयाँ संविधानमा सबै जात, जाति, वर्ग र क्षेत्रका जनताको प्रतिनिधित्व हुने भन्दै बन्दका कार्यक्रम फिर्ता लिन फोरम नेपाललाई आग्रह गरे।
प्रतिबद्ध छ। मधेसको जनसङ्ख्या प्रतिशतको आधारमा निर्वाचन क्षेत्र बढाइनेछ। अविलम्ब अन्तरिम संविधानमा संशोधन गरी आवश्यक व्यवस्था मिलाइनेछ। मुलुकको राज्य संरचनाका साथै सबै अङ्गहरूमा मधेसी, दलित, आदिवासी, जनजाति, महिला, मजदुर, किसान प्रतिबद्ध छ। मधेसको जनसङ्ख्या प्रतिशतको आधारमा निर्वाचन क्षेत्र बढाइनेछ।
प्रधानमन्त्रीको सम्बोधनले मधेसको माग पूरा नभएको भन्दै आन्दोलन जारी राख्न फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कार्यकर्तालाई निर्देशन दिएका थिए। आन्दोलन चर्किँदै गएपछि प्रहरीको दमन पनि बढ्यो। त्यस क्रममा पनि थुप्रै मधेसी युवाले शहादत दिइसकेका थिए। माघ 23 गते तत्कालीन सरकारले फोरम नेपाललाई पत्र मार्फत वार्तामा आउन आग्रह गर्यो। आन्दोलनको क्रममा 8 दलको बैठक पटक पटक बस्यो तर निष्कर्षमा पुग्न सकेन। माघ 24 गते प्रधानमन्त्री कोइरालाले देशवासीको नाममा अर्को सम्बोधन गरेपछि माघ 25 गते फोरम नेपालले 10 दिनका लागि आन्दोलन स्थगित गरेको घोषणा गर्यो। त्यति बेलासम्म मधेसमा 42 जनाको ज्यान गइसकेको थियो। 10 दिनभित्र राज्यले आन्दोलनप्रति कुनै वास्ता नगरेपछि फोरम नेपालले पुनः आम हडतालको घोषणा गर्यो। फोरम नेपालसँग वार्ताका लागि महन्त ठाकुरको संयोजकत्वमा 3 सदस्यीय सरकारी वार्ता समिति गठन भयो। ठाकुरलाई वार्ता समितिको संयोजक बनाए पनि निर्णय गर्ने अधिकार दिएका थिएनन्। त्यही कारणले फोरम नेपालले अधिकारविहीन समितिका संयोजक ठाकुरसँग वार्ता नगर्ने भनेको थियो। त्यस लगत्तै काङ्ग्रेस नेता रामचन्द्र पौडेलको संयोजकत्वमा अधिकार सम्पन्न वार्ता समिति गठन भयो। जेठ 18 गतेदेखि विभिन्न 6 चरणमा वार्ता भयो र अन्त्यमा 2064 भदौ 13 गते सरकार र फोरम नेपालबीच 22 बुँदे सम्झौता भयो। आन्दोलनमा शहादत प्राप्त गरेकालाई शहीद घोषणा, घाइतेलाई उपचार खर्च बेहोर्ने, फोरम नेपालका कार्यकर्तामाथि लगाएको आरोप खारेज गर्ने, राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गराउने, राज्य पुनर्संरचना सम्बन्धी आयोग गठन गर्ने, स्वायत्त मधेस प्रदेशको निर्माण गर्ने लगायतका बुँदामा सहमति भयो। यता 22 बुँदे सम्झौता मधेसीका लागि धोका हो भन्दै रामकुमार शर्मा, भाग्यनाथ गुप्ता, जितेन्द्र सोनल, किशोर विश्वासले सम्झौताको विरोध गर्ने न्युमा मधेसी विरोधी शक्तिको इसारामा फोरम नेपालबाट अलग भए र मधेसी जनअधिकार फोरम मधेस गठन गरी उनीहरूले पनि आन्दोलन सुरु गरेका थिए। 22 बुँदे मागको सम्बोधन नभएपछि फोरम नेपाल पुनः आन्दोलन गर्ने तयारीमा लाग्यो। दोस्रो मधेस आन्दोलनको तयारी स्वरूप सद्भावना पार्टी र फोरम नेपालबीच लोकतान्त्रिक मधेसी मोर्चा गठन भयो। पछि काङ्ग्रेसबाट विद्रोह गरी निस्केका महन्त ठाकुरको नेतृत्वमा तराई मधेस लोकतान्त्रिक पार्टी गठन भएको थियो। तमलोपालाई पनि सो मोर्चामा सहभागी गराउँदै मोर्चाको नाम संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा राख्यो। सोही मोर्चाको माध्यमबाट 2065 फागुनको पहिलो साताबाट पुनः आन्दोलन सुरु भयो। आन्दोलनले तत्कालै गति लियो। पहिलो मधेस आन्दोलन स्थगित भए पनि फोरम नेपालले मधेसका जिल्लामा कुनै न कुनै रूपमा त्यसलाई जीवितै राखेको थियो। दोस्रो चरणको मधेस आन्दोलनमाथि पनि सरकारले चरम दमन गर्यो। सो क्रममा 10 जनाले शहादत प्राप्त गरिसकेका थिए। त्यसपछि बालुवाटारमा मोर्चा र सरकारबीचमा 2065 फागुन 16 गते वार्ता भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सहमति गरी प्रचण्ड र माधवकुमार नेपालको उपस्थितिमा 8 बुँदे सम्झौता भएको थियो। सो वार्तापछि आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिई संविधान सभाको चुनावमा भाग लिने सहमति भयो। सहमति अनुसार तिनै मधेसवादी दल संविधान सभामा भाग लिए।
निर्वाचनको बेला फोरम नेपालका विजयकुमार गच्छेदार, शरदसिंह भण्डारी लगायत थुप्रै नेताहरूले प्रवेश गरेका थिए।
सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो। पहाडमा दीप प्रज्वलन गरी हर्षोल्लास गरी त्यसको सेलिब्रेसन गरिरहँदा देशको 50% भन्दा बढी जनता बस्ने तराईले भने कालो दिन भनेर विरोध गर्यो। भारतसँग मिलेर गरेको नाकाबन्दीले सबै देशमा नै जनजीवन प्रभावित गर्यो। 30 असारदेखि माघ 20 सम्म चलेको सो आन्दोलनमा 60 जना भन्दा बढीको ज्यान लियो भने धेरै अङ्गभङ्ग भए। मधेस आन्दोलनले के दियो भन्ने प्रश्नमा धेरै बुद्धिजीवीहरू मधेस आन्दोलनबाट नै सङ्घीयता आएको, साथै मधेसको पहिचान र राजनीतिक र संविधानमा पनि स्थापित भएको र सामाजिक क्षेत्रमा पनि मधेसीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको बताउँछन्।